ॐ गजाननं भूतगणादिसेवितं कपीतजम्बूफलचारुभक्षणम् उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वरपादपङ्कजम्। आदरणीय दर्शक एवं श्रोता मित्रहरू नमस्कार। म ज्योतिष ओमप्रकाश पोखरेल यहाँहरूको सामु उपस्थित भइसकेको छु। सदाका झैँ राशिफल लिएर, दैनिक राशिफल लिएर आज हामी तपाईहरुको सामु 2082 सालको वैशाख 2 गते मंगलबारको राशिफल लिएर उपस्थित भइसकेका छौँ। तपाईहरुलाई हाम्रो प्रस्तुतिहरू कस्तो लाग्दैछ, कुन ठाउँबाट हेर्दै सुन्दै हुनुहुन्छ, तलको कमेन्ट बक्समा बताउन नबिर्सिनुहोला। तपाईहरुले हाम्रो च्यानललाई सब्स्क्राइब गरेर सँगै आउने बेल नोटिफिकेसनलाई पनि अलमा राख्न नबिर्सिनुहोला र शीघ्रातिशीघ्र र छिटोभन्दा छिटो हाम्रो भिडियो प्राप्त गर्नका लागि आज आउँदै गरेको आजबाट चाहिँ सुरु भएको नववर्ष 2082 सालको सम्पूर्ण श्रद्धालु भक्तजनहरूलाई हार्दिक मंगलमय शुभकामना व्यक्त गर्न चाहन्छु। तपाईहरुलाई ज्योतिष सम्बन्धी केही कुरा जान्न, बुझ्न, सिक्न मन छ भने तल रहेको सम्पर्क नम्बरमा सम्पर्क गर्न नबिर्सिनुहोला। आदरणीय दर्शक एवं श्रोता मित्रहरू, अब लागौं विषयवस्तुतर्फ नै। तपाईहरुलाई ज्योतिष सम्बन्धी केही कुरा जान्न, बुझ्न, सिक्न मन छ भने तल रहेको सम्पर्क नम्बरमा सम्पर्क गर्नुहोला र तपाईहरुको प्रेम जीवन, वैवाहिक जीवन अथवा जुन कुनै क्षेत्रमा पनि समस्या देखिएको छ भने तल रहेको सम्पर्क नम्बरमा समस्याको समाधान गर्न सक्नुहुनेछ। आज मिति अब लागौं विषयवस्तुतर्फ नै। आज मिति 2082 साल वैशाख महिनाको 2 गते, तदनुसार इस्वी सम्वत अप्रिल 15 तारिक 2025, वैशाख कृष्ण पक्षको द्वितीया तिथि, नेपाल सम्वत अनुसार 1145 चौलागा। आज सूर्योदय 5:39 जाँदा हुनेछ भने सूर्यास्त साँझको 6:28 जाँदा हुनेछ। आज विशाखा नक्षत्र परेको छ भने भोलि 3:26 जाँदासम्म आज दिनभरि नै विशाखा नक्षत्र व्याप्त रहनेछ। आज गरकरण रहेको छ भने योग सिद्धि योग रहेको छ भोलि 5:53 जाँदासम्म। चन्द्रोदय 8:42 जाँदा हुनेछ भने चन्द्रास्त साँझको 6:47 जाँदा हुनेछ। अब लागौं आज चाहिँ चन्द्रमा दिनभरि नै तुला राशिमा व्याप्त रहनेछन्। अब लागौं लाभ अमृत र शुभ बेलाहरूतर्फ। बिहान 5:39 देखि 7:15 रोग बेला रहेको छ। 7:15 देखि 8:51 उद्योग बेला रहेको छ। 8:51 देखि 10:27 चर बेला रहेको छ। 10:27 देखि 12:03 लाभ बेला रहेको छ। 12:03 देखि 1:40 अमृत बेला रहेको छ। 1:40 देखि 3:16 काल बेला रहेको छ। 3:16 देखि 4:52 सो बेला रहेको छ। 4:52 देखि 6:28 रोग बेला रहेको छ। अब लागौं रात्रि बेलाहरूतर्फ। 6:28 देखि 7:52 उद्योग बेला रहेको छ। 7:52 देखि 9:15 चर बेला रहेको छ। 9:15 देखि 10:39 लाभ बेला रहेको छ। 10:39 देखि 12:03 अमृत बेला रहेको छ। 12:03 देखि 1:27 काल बेला रहेको छ। 1:27 देखि 2:50 सो बेला रहेको छ। 2:50 देखि 4:14 रोग बेला रहेको छ। 4:14 देखि 5:38 उद्योग बेला रहेको छ। आज साहित्यहरू केही पनि जुटेका छैनन्। आज हामीले विशेष कर्महरू गर्न त्यति राम्रो र उत्तम मानिएको छैन। अब लागौं राहुकाल, यमघण्ट, गुलिको काल र अभिजित मुहूर्ततर्फ। तर त्योभन्दा पहिला तपाईहरुलाई जानकारी गराउन चाहे तपाईहरुले आफ्नो नित्य तथा नैमित्य कार्यहरूलाई लाभ अमृत र शुभ बेलामा सुरुवात गर्नुभयो भने सफल हुने सम्भावना बढेर जानेछ। अब लागौं राहुकालतर्फ। 3:17 देखि 4:53 राहुकाल रहेको छ। राहुकाल भनेको अशुभ समय हो। यो समयावधिमा कुनै पनि प्रकारका शुभ कार्यहरू सुरु गर्न वर्जित गरिएको छ। अब लागौं यमघण्टकतर्फ। 8:52 देखि 10:28 यमघण्टक रहेको छ। यमघण्टक मंगलको अशुभ उपग्रह मानिन्छ। उपग्रहको मतलब यसको भौतिक स्वरूप छैन, एक गणितीय बिन्दु मात्रै हो। यमघण्टकलाई महाअशुभ मानिन्छ र यसले मृत्युतुल्य कष्ट दिन्छ भनेर शास्त्रमा उल्लेख गरिएको छ। तसर्थ यो समयमा आफ्नो शुभ कार्य तथा यात्रा आदि सुरुवात नगर्नुहोला। अब लागौं गुलिक कालतर्फ। 12:04 देखि 1:40 गुलिक काल रहेको छ। गुलिक काल भनेको शनिको अशुभ उपग्रह मानिन्छ। उपग्रहको मतलब यसको भौतिक स्वरूप छैन, एक गणितीय बिन्दु मात्रै हो। पुराण अनुसार गुलिक काल शनिदेवको पुत्र पनि मानिन्छ। गुलिक काललाई शनिको जस्तै फल मानिन्छ र यो समयमा गरिएका कार्यहरू पूर्ण हुँदैन र पुनः दोहोर्याएर गर्नुपर्ने हुन्छ। गुलिको कालमा आफ्नो महत्त्वपूर्ण तथा शुभ कार्यहरू सुरुवात नगर्नुहोला। अब लागौँ अभिजित मुहूर्ततर्फ। अभिजित मुहूर्त 11:39 मिनटदेखि 12:30 मिनटसम्म रहेको छ। अभिजित मुहूर्त भनेको अति शुभ मुहूर्त हो। यो समयमा आफ्नो पूजा आराधना वा हवन गराएर ईश्वरको आराधना गरे मनोकांक्षा पूर्ण हुनेछ। तपाईको हरेक शुभ कार्य यो समयमा सुरु गरे उत्तम सिद्ध हुनेछ र पूर्ण हुनेछ भन्ने शास्त्रीय मान्यता पनि रहेको छ। अब लागौं मंगलबारतर्फ। शुभ कार्यहरू औषधि सेवन, सर्जरी, शल्यक्रिया तथा प्राविधिक कार्यहरू गर्न उपयुक्त मानिन्छ। अचल सम्पत्तिहरूको कारोबार जस्तै जमिन या घर आदिको कारोबार गर्न उपयुक्त मानिन्छ। निर्माणसँग सम्बन्धित कार्यहरूका लागि उपयुक्त मानिन्छ। रक्तदान गर्नका लागि मंगलबारको दिन शुभ मानिन्छ। आगोसँग सम्बन्धित कार्यहरू, हतियारसँग सम्बन्धित कार्यहरू या हतियार खरिद बिक्री आदिका लागि उपयुक्त मानिन्छ। मंगलबारको दिन लिएको ऋण प्रथम किस्ता तिर्न सुरु गरे कर्जा चाँडै चुक्ता हुनेछ। मंगलबारको दिन ऋण कदापि नलिनुहोला। यदि हिंसा, काटमार तथा अन्य क्रूर निर्दयी कार्यहरू गर्नै पर्ने स्थिति भएमा यो दिन सुरु गर्न उपयुक्त मानिन्छ। अब लागौं अशुभ कार्यहरूतर्फ। शिक्षा, अध्ययन तथा कानुनी कोर्ट कचहरी मंगलबारको दिन सुरु गरे राम्रो मानिँदैन। मंगलबारको दिन कर्जा ऋण कदापि नलिनुहोला। उत्तर दिशातर्फ लामो दीर्घ यात्रा गर्न शुभ मानिँदैन। पारिवारिक कार्यहरू तथा भावनात्मक या भावनासँग जोडिएका कार्यहरूका लागि यो दिन शुभ मानिँदैन। कृष्ण पक्ष द्वितीया तिथितर्फ लागौं। यो भद्रा तिथिमा पर्दछ। यो तिथिमा यी कार्यहरू गर्नका लागि शुभ मानिन्छ। धान, अनाज, अन्य आदि, भैँसी, वाहन खरिद गर्न उपयुक्त मानिन्छ। यो तिथिमा खरिद गरिएका वस्तुहरूको संख्या वृद्धि हुँदै जाने विश्वास गरिएको छ। स्वास्थ्य सम्बन्धी कुनै पनि कार्यहरू गर्नलाई उपयुक्त, जस्तै जिम या व्यायाम केन्द्रमा भर्न, औषधि सेवन आदि। शिक्षा प्रतियोगितामा भाग लिएमा सफलता प्राप्ति र विश्वास गरिन्छ तथा उग्र प्रकृतिका कार्यहरूका लागि उपयुक्त मानिन्छ। व्यायामको सुरुवात गरेमा पनि शुभ मानिन्छ। अब लागौं गरकरणतर्फ। गरकरण शुभचर करण हो। यो करणलाई भूमिद्वारा शासन गर्दछ। यो करणमा निम्न कार्यहरूका लागि उपयुक्त मानिन्छ। कुनै पनि बिउ बिजन छर्नु परेमा, नयाँ बिरुवा लगाउनु परेमा या कुनै पनि वनस्पतिको बिरुवा रोप्नु परेमा या यो करणमा गरेमा अति उत्तम मानिन्छ। यो करणमा भूमिसँग सम्बन्धित कुनै पनि कार्यहरू जस्तै वनभोज, कृषिसँग सम्बन्धित कार्यहरू, भवन निर्माण, खनिज उत्खनन आदिका लागि पनि शुभ मानिन्छ। अब लागौं सिद्धियोगतर्फ। यो करणको ग्रहस्वामी चाहिँ गुरु हुन् भने अब लागौं सिद्धियोगतर्फ। देवता गणेश, ग्रहदेव मंगल। यो सिद्धियोगमा गरिएको कुनै पनि कार्यबाट सिद्धि प्राप्त हुनेछ। यो योगमा जुन कुनै कार्यहरू नै सफल प्राप्त हुने मान्यता रहेको छ। कुनै पनि प्रकारको सिद्धि प्राप्त गर्न प्रभुको पूजा आराधना, मन्त्रोच्चारण गर्नका लागि यो उत्तम मानिन्छ। अब लागौं विशाखा नक्षत्रतर्फ। सुरु गरौं शुभ कार्यहरूतर्फबाट। क्रोध, विवाद, तर्क वितर्क, निर्दय तथा युद्ध जस्ता कार्यहरूका लागि यो नक्षत्र उपयुक्त मानिन्छ। कुनै पनि कार्यहरू जहाँ प्रशासनिक व्यावसायिक कुशलताको आवश्यकता पर्दछ यस्ता कार्यहरूका लागि गर्दा उत्तम मानिन्छ। अरूबाट काम लगाएर कार्य सम्पन्न गर्नु परेमा यो दिन शुभ मानिन्छ। आफ्नै एक निश्चित लक्ष्य या दृढ भएर लक्ष्य प्राप्तिमा लाग्ने निर्माण लिएर यो दिनबाट सुरु गरेदा उत्तम मानिन्छ। यस्ता कार्यहरू जहाँ श्रेष्ठ मानिस र क्षमता, एकाग्रता आवश्यकता पर्दछ यस्ता कार्यहरू सुरुवात गर्न शुभ मानिन्छ, उत्तम मानिन्छ। कुनै पनि प्रकारको उत्सव कार्यहरू, समारोह तथा पार्टीहरूको लागि पनि यो नक्षत्र अवधिभरि गर्न उत्तम मानिन्छ। पुरस्कार वितरण तथा डेकोरेसन सामग्रीहरू युक्त उत्सवका लागि उत्तम मानिन्छ। नयाँ परिवाहन लगाउनु परेमा, आभूषण लगाउनु परेमा तथा श्रृङ्गार आदिका लागि उपयुक्त मानिन्छ। साधना गर्नु परेमा तथा समस्याको समाधान गर्नु परेमा यो समय उत्तम मानिन्छ। अशुभ कार्यहरू यात्रा तथा विवाहका लागि शुभ मानिँदैन। कूटनीतिक कार्यहरू नक्षत्र उदयको समयमा गर्न शुभ मानिँदैन। अब लागौं आदरणीय दर्शक एवं श्रोता मित्रहरू, पञ्चाङ्ग खण्डको समाप्त भएको छ। अब हामी प्रवेश गर्दैछौँ राशिफल खण्डतर्फ। सुरुमा पञ्चाङ्ग खण्डको श्रवण गरेर मात्र राशिफल खण्डमा प्रवेश गर्नुहोला। अब लागौं राशिफल खण्डतर्फ। सुरु गरौं मेष राशिबाट। मेष राशि हुने व्यक्तिहरूका लागि धन प्राप्त हुन सक्दछ।
व्यापार व्यवसायमा सन्तुष्टिजनक नतिजा प्राप्त हुन सक्ला। दाम्पत्य सुख र आफ्नो पार्टनरबाट सुख प्राप्त हुनेछ। सुखद यात्रा पनि हुन सक्ला। स्वास्थ्यले साथ देला। अब लागौं वृश्चिक राशितर्फ। मन प्रसन्न लहरा, धन र स्वास्थ्यमा लाभको साथै सुख प्राप्त होला। शत्रुमाथि विजय प्राप्त हुनेछ, तर यो समय अवधिमा व्ययमा वृद्धि हुनेछ। अब लागौं मिथुन राशितर्फ। मिथुन राशि हुने व्यक्तिहरूका लागि पढाइ तथा प्रेममा सफलता, मन प्रसन्न रहला, रचनात्मकता कलाकारितामा मन जाला, सन्तानबाट सन्तुष्टि प्राप्त होला। अब लागौं कर्कट राशितर्फ। कर्कट राशि हुने व्यक्तिहरूका लागि तपाईको मन अशान्त तथा निराश रहन सक्दछ। पारिवारिक कारणले मनमा चिन्ता तथा असन्तुष्टि रहला। यो अवधिभरि कसैसँग विवाद तथा झगडा नगर्नुहोला। अब लागौं सिंह राशितर्फ। सिंह राशि हुने व्यक्तिहरूका लागि सुख र धनको प्राप्ति हुनेछ। नयाँ वस्त्र प्राप्त हुन सक्छ। आफन्त तथा मित्रादिबाट सहयोग र साथ मिल्ला। स्वास्थ्यले साथ देला। शत्रुमाथि विजय प्राप्त हुनेछ। पराक्रममा वृद्धि होला। तपाईको समय उत्तम सिद्ध हुनेछ। छोटो दूरीको सुखद यात्रा पनि हुन सक्दछ। अब लागौं कन्या राशितर्फ। कन्या राशि हुने व्यक्तिहरूका लागि तपाईको द्वितीय भावमा प्रकाशवान चन्द्रमा गोचरमा छ। तपाईको बोली तथा बाणीको प्रभाव वृद्धि हुनेछ। उत्तम भोजन प्राप्त होला, साथै धनलाभ पनि रहला। आफन्त तथा परिवारजनबाट साथ र सहयोग प्राप्त होला। अब लागौं तुला राशितर्फ। तुला राशि हुने व्यक्तिहरूका लागि गोचरमा चन्द्रमा तपाईको चन्द्रलग्नमाथि आएको छ। उक्त अवधिभरि तपाईको दिन अनुकूल रहनेछ। गोचरमा चन्द्रमा तपाईको चन्द्रलग्नमाथि आएको छ। उक्त अवधिभरि तपाईको दिन अनुकूल रहनेछ र सुख र आनन्द प्राप्त हुनेछ। वस्त्र आभूषण तथा दाम्पत्य सुख आदि प्राप्त हुनेछ। मन प्रसन्न रहला। अब लागौं वृश्चिक राशितर्फ। वृश्चिक राशि हुने व्यक्तिहरूका लागि तपाईका लागि उक्त अवधि अनुकूल नरहला। तपाईको अनावश्यक यात्रा तथा खर्च हुन सक्दछ। आफ्नो स्वास्थ्यको विशेष गरी ध्यान दिनुहोला। व्यर्थको कार्यमा आफ्नो ऊर्जा, समय र पैसा खर्च हुन सक्दछ। अब लागौं धनु राशितर्फ। धनु राशि हुने व्यक्तिहरूका लागि व्यापार व्यवसायमा लाभ प्राप्त होला। धन लाभ होला। उत्तम भोजन प्राप्त हुन सक्छ र सन्तानबाट पनि सन्तुष्टि प्राप्त हुन सक्ला। स्त्रीबाट पनि सहयोग र साथ मिल्ला। अब लागौं मकर राशितर्फ। मकर राशि हुने व्यक्तिहरूका लागि कार्यसिद्धि होला। मान सम्मानमा वृद्धि होला। स्वास्थ्यले पनि साथ देला। साथै उच्च अधिकारीबाट पनि साथ र हौसला मिल्ला। तपाईको कार्यको तारिफ हुन सक्दछ। अब लागौं कुम्भ राशितर्फ। कुम्भ राशि हुने व्यक्तिहरूका लागि चन्द्रमा प्रकाशवान भएर तपाईको नवम भावको गोचरमा छ। तपाईको लामो दूरीको यात्रा सफल हुनेछ। भाग्यले साथ दिनेछ। यो अवधिभरि गरिएका कार्यहरू पूर्ण सफल हुनेछन्। तपाईको कार्यसिद्धि हुनेछ। उक्त अवधिभरि धार्मिक स्थलहरूको भ्रमण तथा दर्शन गर्नु दान दक्षिणाका लागि उत्तम समय रहेको छ। अब लागौं मीन राशितर्फ। मीन राशि हुने व्यक्तिहरूका लागि स्वास्थ्यको ख्याल राख्नुहोला। मन शान्त रहनेछ। कष्ट, रोग, घाटा, आकस्मिक सङ्कटको आदिको भय रहन्छ। आदरणीय दर्शक एवं श्रोता मित्रहरू, तपाईहरूले राशिफलका कुरालाई मध्यनजरमा राखेर आफ्ना नित्य तथा नैमित्य कार्यहरूलाई अगाडि बढाउनु भयो भने पक्कै पनि तपाईहरूको दिन सफल, राम्रो र शुभ हुनेछ। तपाईहरूलाई हाम्रो भिडियोहरू कस्तो लाग्दैछ, जस्तो लाग्छ त्यस्तै सल्लाह, सुझाव र प्रतिक्रिया तलको कमेन्ट बक्समा दिन नबिर्सिनुहोला। हाम्रो भिडियो शीघ्रातिशीघ्र र छिटोभन्दा छिटो प्राप्त गर्नका लागि सब्स्क्राइब गरेर सँगै आउने बेल नोटिफिकेसनलाई पनि अलमा राख्न नबिर्सिनुहोला। आदरणीय दर्शक एवं श्रोता मित्रहरू, यस भिडियोलाई एक लाइक, एक कमेन्ट, एक सेयर अवश्य पनि गरिदिनुहोला। तपाईहरूलाई सम्पूर्ण श्रद्धालु भक्तजनहरूलाई नववर्ष 2082 सालको हार्दिक मंगलमय शुभकामना। सम्पूर्ण श्रद्धालु भक्तजनहरूको घरमा लक्ष्मी नारायणले वास गरून्। सम्पूर्ण श्रद्धालु भक्तजनहरूको मनमा हामी संसारका सबै प्राणी बराबर हौँ र सबैलाई चाहिँ एउटै खालको भावना, एउटै खालको चाहिँ सद्भाव व्यक्त गर्न पर्दछ भन्ने सोच चाहिँ सम्पूर्ण श्रद्धालु भक्तजनहरूको मनबाट आओस् र सबैको मनमा चाहिँ आनन्द, हर्षित, प्रफुल्लित रहोस् र राम्रो आनन्दमय वर्ष रहोस्। नयाँ वर्ष आश, नयाँ उमङ्ग, सबैको जीवनमा नयाँ खुसियाली छाओस्, सबैको मन भक्तिमा लागोस्, सद्भावमा लागोस्। हामी भगवानका सन्तान हौँ, सबै सन्तान बराबर हौँ, कुनै प्राणी कोही फरक छैन भन्ने भाव हाम्रो मनमा मस्तिष्कमा आओस्। सबैको घरमा लक्ष्मीनारायणको वास होस्, सबैको मन श्रीहरिमा लागोस्। 2082 सालको हजुरहरूका उमङ्गमा साथ बितोस्। स्वास्थ्य रहनु, स्वस्थ रहनु, आनन्द रहनु। हजुरहरूलाई 2082 सालको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्न चाहन्छु। तपाईहरूलाई ज्योतिष परामर्श सम्बन्धी केही कुरा जान्न, बुझ्न, सिक्न मन छ भने तल रहेको सम्पर्क नम्बरमा सम्पर्क गरेर जान्न, बुझ्न, सिक्न सक्नुहुनेछ। तपाईहरूको प्रेम जीवनमा, वैदेशिक जीवनमा, वैवाहिक जीवनमा या जुन कुनै क्षेत्रमा पनि समस्या देखिएका छन् भने तल रहेको सम्पर्क नम्बरमा सम्पर्क गरेर जान्न, बुझ्न, सिक्न सक्नुहुनेछ। अब अर्को दिन अर्को भिडियोका साथमा भेट्ने बाचा र प्रतिज्ञा गर्दै आजका लागि छुट्छौँ, बिदा हुन्छौँ। हस्त धन्यवाद। शुभ दिन, शुभ समय।